सम्पूर्णमा नमस्कार। म यसै सैनामैना नगरपालिका वडा नम्बर 4 सिसौडाँडा टोलमा बस्दै आएको एउटा युवा विवेक अर्याल। हाम्रो यस सैनामैना नगरपालिकाले सैनामैना नगरपालिकाभित्र रहेका पुरुष दाजुभाइ तथा महिला दिदीबहिनीहरूका लागि ल्याएको यस निःशुल्क हाउस वायरिङ तालिम दिनुभएको छ र यो 2 महिना तालिम रहेको थियो। यो तालिम हुनुभन्दा पहिला मलाई वायरिङको बारेमा न कुनै प्र्याक्टिकल्ली ज्ञान थियो, न कुनै थ्योरिटिकल रूपमा नै ज्ञान थियो र मैले यो 2 महिने तालिम लिइसकेपछि मैले यसबाट धेरै कुराहरू सिक्न पाएँ र यो मेरो लागि एकदमै फलदायी बनेको छ र मेरा अन्य थुप्रै सिक्ने, मसँग सिक्ने साथीहरूको लागि पनि एकदमै फलदायी बनेको छ। मैले अहिले 2 महिने तालिमभित्र वान वे स्विचहरू, two way switch, energy meter, सभा मिटरहरू, डिपी मेन स्विचहरू जोड्न सिकेँ। अनि अहिले मैले आजभन्दा पहिला, मैले सिक्नभन्दा पहिला मैले घरमा एउटा सभा मिटर जोड्न पनि, इनर्जी मिटर भनिन्छ जसलाई हामीले, सभा मिटर जोड्न पनि आफूले नजानेर वायरिङवाला दाइहरूलाई बोलाएर जोड्नुपर्ने, एउटा सभा मिटर जोडे बापत 500 रुपियाँ तिर्नुपर्ने थियो। अब मैले घरमा आफूलाई आवश्यक पर्दा सभा मिटर म आफू स्वयं पनि जोड्न सक्ने भएँ। घरमा बिग्रेका टुटेफुटेका स्विचहरू फेर्ने ओर्ने पनि भएँ र मैले यहाँ सिकेर, यहाँ वायरिङ सिकेपछि मैले घरमा एउटा मल्टिप्लग मेरो जुन बिग्रेको थियो, त्यो मल्टिप्लग पनि मैले आफूले बनाएँ र एउटा मल्टिप्लग बनाउँदा पनि मलाई आफूले सिकेर बनाएको हुँदा मलाई एउटा गर्वको फिल भएको थियो। त्यस्तै मैले सिँढीका बटन, बोर्डहरू पुरै खोलेर के कस्तो छ वायरिङ भनेर घरमा पनि आफै खोलेर ओरेर हेर्ने गरेको छु। आफूले सिकेको अनुसार त्यहाँ दाइहरूले गर्नुभएको कि छ कि छैन भनेर सिकेको छु र मैले एउटा मेरो आफ्नै घरमा हेर्दाखेरि मैले एउटा स्विच गलत कनेक्सन गरेको देखेँ। त्यो मलाई पहिला आज सिक्नुभन्दा पहिला भएको भए मलाई केही ज्ञान हुने थिएन, तर मैले सिकेर नै मैले त्यो आफूले जानकारी प्राप्त गर्न सकेँ र म नगरपालिकाप्रति एकदमै आभारी छु। यो तालिम दिएको हुँदा म आफू स्वयं पैसा तिरेर भए पनि यो तालिम सिक्न चाहन्थेँ म, तर अहिले नगरपालिकाले यो बेसिक तालिम दिएको हुँदा यसबाट मलाई एकदमै फलदायी प्राप्त भएको छ र म यसलाई आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्ने नै छु। र आगामी दिनहरूमा पनि म नगरपालिकादेखि के अपेक्षा गर्छु भन्दाखेरि अहिले बेसिक तालिम भयो, यस्तै एडभान्स कोर्सहरू, अझै एडभान्स तालिमहरू जुन चाहिँ हामीले घरमा पुरै ठेक्कापट्टा लिएर आफू आत्मनिर्भर बन्न सकिने खालको त्यस्तो तालिमहरू अझै एडभान्स टाइपमा हुनुपर्यो। र त्यस्तै लगायत अन्य थुप्रै बेरोजगार युवाहरू थुप्रै हुनुहुन्छ अहिले नेपालमा। उहाँहरूको लागि पनि अन्य तालिमहरू जस्तै अब कपाल काट्ने तालिमहरू, लेडिजहरूको लागि ब्युटी पार्लरको, मोबाइल मर्मतहरू, अहिले एआईको जमाना छ, एआई सम्बन्धी तालिमहरू, थुप्रै तालिमहरू आएदेखि अझै राम्रो हुने थियो भन्न चाहन्छु र अन्त्यमा धन्यवाद दिन चाहन्छु नगरपालिकाप्रति।